तपाईँ गणेशजीको भक्त, अनि गणेश भक्त भएपछि गणेशले त्यस्तो सिकाएको छ कि बुढोलाई नागेर शिव, पार्वती, राम, लक्ष्मण, गणेश भनेका के हुन् तपाईँलाई थाहा छ? तीन त्रिलोक 14 भुवन एउटा सिपी शर्माको भिडियो हेर्नुहोस्, गणेश, शिव, पार्वतीको बारेमा, यीशु क्रिस्टको बारेमा सबै लेखिदिएको छ बाइबलमा, अनि बताएको छ। अनि तपाईँ हाम्रो सबै कुराहरूमा क्रिस्चियन धर्म होइन, अनि हिन्दू ग्रन्थमा पनि यीशु क्रिस्टको बारेमा लेखेको छ। अनि तपाईँ गणेशको भक्त भएपछि गणेशको भक्तमा कहाँनिर लेखेको छ कि बुढोबाट अलग भएर भनेको नमान्नु भनेर?
छैन त्यता लेखेको।
हो, सही र सत्य काम गर्नुपर्छ। हाम्रा यहाँ आउनु क्रिस्चियनहरूलाई बिग्रेका परिवार जोडिदिनुहुन्छ, बुढी खराब छ भने असल बनाउनुहुन्छ। अनि त्यहाँदेखि बुढोले विश्वास गरेको, बुढोले राम्रो बाटो अप्नाएको त आफूले बुझ्ने, सल्लाह गर्ने, अनि के पो रहेछ। मैले तपाईँले स्वर्ग जानको लागि भक्त भएको होइन गणेशको, होइन?
होइन, अब पहिले
होइन, म तपाईँ अरे तपाईँले धर्म कर्म गरेको कारण चाहिँ के हो त?
जानलाई नै।
त्यसो भने त के हो, तपाईँलाई केही थाहा नभइकन धर्म कर्म गर्नुहुन्छ त? होइन, मैले तपाईँलाई नराम्रो भन्नु खोजेको होइन। म पनि, मेरो आमा, हामी पनि भजन कीर्तन गरेर हिँडेको, म पनि आचार्य हो, भर्खर 15 वर्ष भयो। तपाईँले त्यो सत्य बाटोलाई तपाईँले यहाँ सुन्नु, मानिसले धर्म कर्म गरेर कहाँ जानुको लागि गर्छ? के नर्क जानुलाई, बिग्रिनुलाई, फटा हुनुलाई, नराम्रो बाटो अपनाउनुलाई? राम्रो र सही बाटो अपनाएर स्वर्ग जानलाई। अनि त्यहाँ कहाँनिर लेखेको छ कि के भन्छ स्वर्ग जानलाई यसरी हुन्छ भनेर ग्यारेन्टी कहाँ लेखेको छ? गणेश जुन पुस्तकमा तपाईँले पढ्नु भएको छ गणेशको भक्त भएर त्यहाँ लेखेको छ कहीँनिर?
छैन।
बाइबलमा हेर्नुहोस् त कहाँनिर लेखेको छैन। जुन यहाँ सुन्नुहोस्, हेर कन्या गर्भधारण हुनेछ, कन्याको पेटबाट एउटा पुत्र जन्मिनेछ, त्यही पुत्रको के भन्छ, त्यही पुत्रबाट मानिसको उद्धार हुन्छ भनेर त हिन्दू ग्रन्थमा लेखेको छ। त्यो पुत्रको, कन्याको पुत्रको अर्थ के हो त्यो हेर्नुहोस् त, त्यहाँ यीशु क्रिस्ट भनेर बाइबलमा लेखेको छ। बाइबलमा पुत्रको अर्थ यीशु क्रिस्ट। पुत्र चाहिँ कहाँ भयो भन्दाखेरि कन्याको पेटमा आएर, तपाईँ आमाको पेटमा हुँदाखेरि तपाईँको नाम दियो कि जन्मेपछि तपाईँको नाम राखियो?
जन्मेपछि।
हो, त्यही पुत्र चाहिँ मानव जातिको लागि, पापको लागि जन्मियो यीशु नाम भएर। जसले यीशुमा विश्वास गर्छ त्यसले अनन्तको उद्धार पाउँछ भनेर बाइबलले भन्छ। अनि तपाईँ गणेशको भक्त, शिवको भक्त भने कहाँ लेखेको छ? लु हेर्नुहोस् त त्यहाँनिर। त्यो बुक र बाइबल चाहिँ एउटै कुरो हो। यीशु क्रिस्टले मात्र सही र सत्य बताएको छ, अन्त बताएको छैन। त्यहाँनिर राम्रोसँगले विचार गर्नु। तपाईँले जो भक्त हुनुहुन्छ, जो धार्मिकतालाई अपनाउनु भएको छ, त्यो चाहिँ तपाईँलाई लाभ हुने कुरा हुनुपर्छ। विलाप भएर जस्तै अब नराम्रो जीवनमा आफू परिराखेको छ भने त्यसलाई धार्मिकताको भेष लगाएर हामीले आफ्नो शरीर, आफ्नो, यहाँ सुन्नुहोस्, तपाईँसँग आत्मा प्राण शरीर छ। आत्मा प्राण शरीरको भागलाई तपाईँले जान्नु हुनुपर्छ। तपाईँले जुन धार्मिकतालाई अपनाए पनि, अनि त्यो धार्मिकताले आत्मालाई के गर्छ, प्राणलाई के गर्छ, शरीरलाई, आत्मा प्राण शरीर भनेको के हो त्यो बुझ्नुपर्छ। अनि त्यो बुझेर तपाईँलाई उद्धार हुने हो, लाभ हुने हो, नत्र नि हुँदैन नि। तपाईँ शरीरमा छ बिमारी हुन्छ, आत्मामा छ बिमारी हुन्छ, प्राणमा छ बिरामी हुन्छ। अनि त्यही भएर तपाईँले असल हुनुको लागि बाइबलको कुराहरू सिक्ने, बाइबलको कुराहरू पढ्नु नजाने पनि सुन्दाखेरि र विश्वास गर्दाखेरि निको हुन्छ, बुझ्नुभयो नि? त्यसले गर्दाखेरि तपाईँले यीशुलाई विश्वास गर्नु, तपाईँको बुढाले विश्वास गर्नु, तपाईँले नगर्नु भनेको झन् त्यो घर बिग्रिनु हो। अनि बुढाले अपनाएको यीशुले त बुढोलाई प्रेम गर्नुहुन्छ, तपाईँले अपनाएको छैन, अनि त्यही भएर तपाईँलाई समस्या हुन्छ। अब बुढोलाई पनि हुन्छ, त्यसरी होइन, बुढाबुढी मिल्नु, प्रार्थना गर्नु। तपाईँले जसरी भक्त भएर न्यास ध्यान गर्नुभएको छ नि, जस्तै हाम्रो घरको छिमेकी भट्टराई गुरु हुनुहुन्थ्यो, 3 घन्टा घन्टी बजाउनुहुन्थ्यो, 3 बजीदेखि 5-6 बजीसम्म। त्यति तपाईँले त्यहाँ कति न्यास ध्यान गर्नुहुन्छ त्यति यीशुको गर्नु त यीशु बोल्नु भएन चाहिँ म बाइबल पढ्दिनँ, यीशु बोल्नुहुन्छ। तपाईँले हामीले पनि गरेको गणेशको, शिवको, पार्वतीको पूजापाठ 12 क्षेत्रमा दिनै पछि पशुपतिनाथ जान्थेँ म। हाम्रो घरमा सबै आमा राधेश्यामको भक्त, आमाले त यीशु देख्नुभयो मैले प्रार्थना गरेको ठाउँमा दार्जिलिङमा, र यीशु देखेर बत्तिसमा लिनुभयो 80 वर्षको बुढी मान्छेले डाइरेक्ट यीशु देख्नुभएको। अनि कस्तो के भन्ने कुरो अलिक बुझेर राम्रोसँगले जान्नु। तपाईँको घरमा बुढाले विश्वास गर्नुहुन्छ, अब तपाईँले गर्नुहुन्न भने चाहिँ सुन्नुहोस्, जो घरमा जुन जुन पनि घरमा छोरो मान्छेको कुरो सुन्दैन त्यो घर कसैको पनि बने, तर सबै छोरो मान्छे सही पनि हुन्छ म भन्दिनँ, छोरो मान्छे पनि फटा हुन्छन्। तर तपाईँको बुढाले विश्वास गर्नु भनेको नि फटा कतिखेर हुन्छ, म एक टाइममा जाँड रक्सी खाने, झगडा गर्ने, बुढीलाई नचिन्ने, मान्छेलाई नचिन्ने थिएँ, त्यतिबेला फटा हुन्छ। अहिले म सबैलाई प्रेम गर्ने, माया गर्ने, राम्रो बताउने, असल भयो भने तपाईँको बुढाले पनि हेर्नु अहिले असल हुनुहुन्छ, उसलाई फटा भन्छ। जाँड रक्सी खाने, बुढीलाई नराम्रो गरी कुट्ने, नराम्रो गाली गर्नेलाई फटा भनिन्छ। त्यसले गर्दाखेरि बुढोले राम्रो अप्नाउनु भएको छ, तपाईँ राम्रो बाटो अप्नाउनुहोस्, तपाईँले अरूलाई नहेर्नुहोस्। मरेपछि तपाईँलाई म ग्यारेन्टी दिन्छु, कुनै पनि धर्म र कर्मको बारेमा पर्सी पद्दा गर्नु मसँग आयो हुन्छ, म तपाईँलाई ग्यारेन्टी दिन्छु। यीशु मसँग यीशु बोल्नु भएको कारणले ग्यारेन्टी दिन्छु र बाइबलको वचन सत्य छ। यीशु बाहेक कोही पनि स्वर्ग छैन। यीशुलाई नलिकिन, यीशुलाई नअपनाई, यीशुलाई मेरो प्रभु नभनी कोही स्वर्ग जाँदैन भनेर बाइबलले लेखेको छ। वास्तवमा हो, मैले धेरै कुराहरू यसमा जानेको छु। अब म तपाईँलाई अहिले भन्नु सक्दिनँ। यीशुलाई विश्वास गर्नु, आउनु भयो भने यहाँ आउनु, मेरो ठाउँमा प्रार्थना गरिदिन्छु, बुढाबुढी नि बत्तिसमा दिलाइदिन्छु, बत्तिसमा लिनु, यीशुलाई विश्वास गर्नु। दुईजना सिर्फ तपाईँले पूजापाठ गरे जस्तो यीशुलाई वचन सुन्नु अनि सङ्गति गर्न थाल्नुहोस् त तपाईँसँग एकै महिनामा तपाईँको जिन्दगी अलग हुन्छ, यत्रो वर्षमा नभएको जिन्दगी। अनि मेरो युट्युबमा हेर्नु गएर भिडियो कलमा मान्छेहरूलाई कसरी निको पार्नु भएको छ। तपाईँ त केही पनि होइन, छोरो आमाले छोरोलाई अगाडि हिँडाउँदा हिँडाउँदै छोरो गायब हुन्छ। अस्ति 4 कि 5वटा बोका एकैचोटि पूजा गरेछन्, धर्म कर्म सबै गरेर लास्टमा पुरै नसकेर मलाई फोन गरिरहेछ, त्यो मलेसियाबाट त्यो दाइले लिएर आउँदैछ छोरालाई। आमाले टोइलेटमा रुङ्दैछ, टोइलेटमै गायब हुन्छ, 2-3 दिनमा आउँछ छोरा, अगाडि झोला बोकेर आमा छोरोलाई अगाडि स्कुल लिएर जाँदैछ, हिँड्दा हिँड्दै बाटोमा गायब हुन्छ। लु हेर्नुहोस्। अनि यस्तो यस्तो दुनियाँ बर्बाद भइरहेछ। अनि तपाईँले के भन्छ घन्टी बजाएको, अनि त्यो के भन्छ गणेशलाई भक्त भनेको, त्यो गणेशको चन्दन लाउने, शिवको पार्वतीको हामीले सबै गरेको। यो सबै मैले बाहुनहरूलाई पहिले हिन्दूमै हाम्रै बाहुनहरूलाई भन्थेँ, जसले धर्म कर्म गर्छ नि सबै शुद्ध हुनुपर्छ। अनि अर्को कुरो, यो गणेश शिव पार्वती भनेका चाहिँ त्यो सत्ययुगका शक्तिशाली मान्छे थियो होला नि, त्यही भएर यिनीहरूको नाम यसरी राखो होला भनेर मेरो मनले भन्थ्यो र मैले बाहुनलाई भन्थेँ। पहिले म यो विश्वासी भएको त 15 वर्ष भयो, मैले पहिल्यैदेखि धार्मिकताको कुराहरू, अनि जुन हाम्रो घरमा राधे राधे भन्छन्, भजन कीर्तन गर्छन्, मोज मजा गर्छन्, अनि तिनीहरूले सराप्थे। सरापेको कुरो त मलाई झन् एउटै मन पर्दैन, जिब्रो। अनि बाइबलले भन्छ तेरो जिब्रोमा जो सराप र मृत्यु यहीँ छ भनेको छ। जिब्रोलाई कन्ट्रोल राख्यो भने मान्छेले आशिष पाउँछ, जिब्रोलाई जे पाए त्यही बोल्यो भने त्यही मान्छे सरापित हुन्छ, त्यसकै खानदानी सरापित हुन्छ, बाइबलले भन्छ। यसले गर्दाखेरि धेरै कुराहरू बाइबलबाट हामीले सिक्न सरल छ, भाषा राम्रो छ। आउनु भयो भने म सिकाइदिन्छु। अनि तपाईँले प्रभु सिक्दा मैले सिकाएर प्रार्थना गर्दा गर्दै यीशु प्रकट हुनुहुन्छ, हेर्नु न भिडियो यसरी हो। त्यसले गर्दाखेरि यीशु चाहिँ उद्धारकर्ता प्रभु हुनुहुन्छ, प्रेम गर्ने। यीशुमा फेरि यहाँ सुन्नु, धर्म कर्म जात संस्कार रीतिरिवाज छाछुत छैन। अब तपाईँलाई म एउटा भन्छु, तपाईँ के
म जातमा चाहिँ दर्जी हो, थर चाहिँ तिखाती।
हो, अब हेर्नु दर्जी, ल तपाईँको छोरी बढी, अब तपाईँको कुलपितृमा छोरी चल्छ, अब तपाईँको छोरीलाई बिहे गरेर दिएपछि त्यही कुलपितृ पूजा गर्ने कोठामा छोरी जानु हुँदैन, हुन्छ? अनि तपाईँको धर्म राम्रो हो, लो भन्नुहोस्, लो आफ्नै छोरीलाई तपाईँले बिहे गरेर दिनुहुन्छ आई भने हो। त्यही भएर यीशुलाई विश्वास गर्ने। जस्तो मन्दिरभित्र म जहाँ पनि जान्छु, एउटै कुरो ढोक्दिनँ, म कसैलाई ढोक्दिनँ, मेरो ढोक्नु भनेको यीशु मात्र। अनि त्यसले गर्दाखेरि परमेश्वर जस्तो कोही पनि छैन। हाम्रो घरमा तपाईँ चल्छ, अब तपाईँ दमाई रहेछ, म बाहुन भएँ, मेरो घरमा चल्छ, हाम्रो देउता रिसाउँदैन, हाम्रो यीशु रिसाउनुहुन्न, तपाईँको चाहिँ देउता रिसाउने। अनि तपाईँले के को भक्त गरेको हो? त्यसले गर्दाखेरि यीशुलाई विश्वास गर्नु, जान्नु, सिक्नु। बुढोले गरेको राम्रो काम छ। बुढोले रक्सी खाएर ड्याम कि ड्याम हेर्नुहोस् त, तपाईँलाई एउटा कुरो, रक्सीको सरापले गर्दाखेरि तपाईँ अब एउटा दर्जी रहेछ, दर्जी परिवारमा हेर्नुहोस् त, दमाई परिवारमा कति हालत छ मान्छेहरूको। आउनु यतातिर बिचरा आइमाईहरूको बेहालत छ।
तपाईँको लागि त धन्यवाद दिनु न, त्यो तपाईँको त गणेशलाई सम्झेर टाउकोमा आफैले हाने हुन्छ। असल बुढो छ त, रक्सी आएर कुटेको छैन, राम्रो बाटो अप्नाएको छ। अनि तपाईँ झन् राम्रो बाटो अप्नाउने निको हुन्छ। तपाईँमा त्यो शराबको बाटो छुटकारा हुन्छ। तपाईँले आफै घुँडा टेकेर पनि हात उठाएर प्रभु म तपाईँलाई विश्वास गर्छु, म पापबाट जन्मेँ, पापबाट हुर्केँ, मेरा पिता पुर्खाबाट कहिले तपाईँको नाम भएन, आराधना भएन, मैले जानिनँ, ममा के पाप छ के गल्ती छ तपाईँले जान्नुहुन्छ, म जान्दिनँ, मैले जानेर हो नजानेर हो मैले पाप गरेँ, तपाईँले आफै प्रार्थना गर्न पनि सक्नुहुन्छ। लो भन्नु, हामीलाई केही पनि चाहिँदैन। बाइबलले एउटै कुरो तपाईँलाई त सिकाउने हो, तपाईँले आफै खोज्ने हो। बाइबलले के भन्छ? खोज तैँले भेट्टाउँछस्, तैँले पाउनेछस्। मैले 3 वर्ष घुँडा टेकेर तपाईँ शिवको के भन्छ गणेशको भक्त रहेछ, म जस्तो तपाईँको व्रत भन्छ नि, लु आउनु त यहाँ मसँग, तपाईँ व्रत बस्नु, म हाम्रो बाइबलमा उपास भन्छ, हामी सँगसँगै बसौँ त खाना नखाइकन कति दिन, तपाईँ मसँग 20 दिन खाना नखाइकन बस्नु बिहान बेलुकै, लु आउनु। तपाईँको गणेश बोल्ने रहेछ कि मेरो यीशु बोल्ने रहेछ, हामी यो हाम्रै घरमा बसौँ, बुढालाई लिएर आउनु भोलि। हो त्यसरी प्रभु जिउँदो हुनुहुन्छ। हेर्नु म तपाईँसँगै बस्छु, खानै नखाई कति प्रभुले काम गर्नुहुँदो रहेछ। हो यसरी प्रभुलाई खोजेको मैले, त्यही भएर मैले प्रभु म खाना नखाइकन प्रभुलाई खोजेको, अनि प्रभु मसँग बोलेर आज यत्रो काम दिएको छ। लु त हाम्रा बाबुआमाले घन्टी बजाए त कतिले खोजे, ऊ धर्म कर्म गरे, खाइ नखाइकन खाली खुट्टा हिँडेर म पनि बोलबम हिँडेर आउँथेँ उदयपुरबाट यहाँ धरान, हो सबै गरेको, काहीँ पनि पाइनँ। अनि यीशुलाई
हजुरको घर चाहिँ उदयपुर?
पहिलाको उदयपुर हो, अहिले त धरान हो नि।
ए हजुर।
ल आउनु अनि प्रभुमा अप्नाउनु, अरू केही पनि नगर्नु। एकदम बेस्ट छ। बुढोले विश्वास गरेको हेर्नु, धन्यवाद दिनु। कति छोरी मान्छे रुवाबासी छ आज विश्वास गर्छन्, बुढोले रक्सी आएर कुट्छ उल्टै। तपाईँको त राम्रो रहेछ बुढाले विश्वास गरेको। यसले गर्दाखेरि चुपा लाएर आउनु, म सिकाइदिन्छु, प्रार्थना गरिदिन्छु। अनि त्यहाँदेखि यहाँ सप्तकोशीमा लिएर बत्तिसमा लिनु, अनि बुढाबुढी हाँस्दै हाँस्दै लड्डु खाँदै जानु, उयो केक खाँदै। ल ल।